सिकाउँदै लानुहुन्छ हामीलाई। किनभनेदेखि बच्चा पनि त्यस्तो हुन्छ, बच्चा जन्मिन्छ अनि आज च्यार च्यार रुन्छ, एकछिनबाट बच्चाले दुध चुस्छ, अनि फेरि दुध चुस्नु थालेपछि उसले आँखाहरू खोल्ने गर्छ। अनि त्यो बच्चा पनि दिन प्रतिदिनमा अनि हाँस्ने बोल्ने हुँदै हुँदै नानी हिँड्ने हुन्छ, त्यो बच्चा हिँड्ने हुँदा अनि त्यहाँबाट बाते पनि गर्दै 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 मुख पनि लाग्ने हुन्छ, अनि मान्छे चिन्ने हुन्छ, आमा बाउलाई चिन्ने, अरू देख्दा रुन्छ, आमा बाउलाई देख्दाखेरि यति खुसी भएर आमा बाउतिर झम्टिन्छ त्यो बच्चा, होइन? हामी पनि वर्ष वर्षमा हामीले नयाँ कुराहरू, परमेश्वरप्रतिको नयाँ कुराहरू हामीले सिकि नै रहेको हुन्छ, सबैले नै सिकेन भने त हामी भोलि बुढो भएर मर्ला, अनि भए त काम लाग्दैन नि त। अनि त्यस कारणले गर्दा हामीले सिकिरहेको हुन्छौँ, नयाँ कुराहरू सिकिरहेको हुन्छौँ। पोहोर कति कुराहरू हामीलाई थाहा थिएन। पोहोरको सुरुमा जनवरीको के भन्छ, जनवरीको 2024 को जनवरीमा हामीलाई कति कुरा थाहा थिएन, तर त्यो वर्षभरि भएर जाँदाखेरि हामीलाई दुःख कष्ट अभाव खाँचो त कति भयो, तर त्यो भित्र दुःखको भित्र एउटा असल कुराहरू हामीले सिक्न पायौँ, सक्यौँ। अनि धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयको अन्तस्करणबाट परमेश्वरलाई। मैले यो डिसेम्बर लाग्नु बित्तिकैदेखि परमेश्वरलाई मैले धन्यवाद, धन्यवाद, धन्यवाद त हामी सधैँ दिन्छौँ, तर त्यति जब डिसेम्बर लागेपछि चाहिँ मेरो हृदयले चाहिँ के भन्छ भन्यो भनेदेखि भन्छ के त्यो सधैँ, तैँले अरू कुरा केही नमान, नमाग पनि, अरू कुरा केही नमाग पनि, अरू कुराको प्रार्थना गर, धन्यवाद मात्रै दे। किनभनेदेखि यो वर्षभरिमा एक एक पलको कुरा त हामी सम्झिन सक्दैनौँ, तर त्यो एक एक पलमा हामी चाहिँ कस्तो बाटो भएर गयौँ हामी, होइन? हामी कति दुःखको बाटो भएर गयौँ, अभावको बाटो भएर गयौँ, सुख शान्तिको सुख विलासको बाटो त त्यो त छँदैछ, तर त्यो सुखको छेडोहरू पनि हुन्छ मान्छेको जीवनमा। तर दुःख अनि दुःखको विभिन्न बाटो भएर जाँदै गर्दाखेरि मान्छेले त साथ छोडिदिन्छ, परमेश्वरले साथ कहिले छोड्नु हुँदैन, परमेश्वर साथमा रहनुहुन्छ। त्यो कुराहरू सम्झेर प्रभुलाई धन्यवाद, धन्यवाद भनिरहेको थिएँ कि मैले, धन्यवाद सधैँ भन्यो भने त्यो कुरालाई नै बिमारी भएर गयौँ, विभिन्न कुराहरू भएर गयौँ, कति रुने अवस्थाहरू पनि आयो परिस्थितिहरूमा, अनि हामीलाई परमेश्वरले बचाउनु भयो। अनि धन्यवाद भन्छु कि परमेश्वरलाई चाहिँ यति धेरै हृदयबाट नै म धन्यवाद दिन्छु, साँच्चै धन्यवाद दिन्छु। उहाँको वचन पालन गर्यौँ भने उहाँले आशिष राखिदिनु भएको छ। उहाँको वचन हामीले पालन गर्यौँ न, उहाँको वचनलाई चाहिँ हामीले पर सार्यौँ भने हामीलाई उहाँले हामीले भोग्नुपर्ने कुराहरू पनि उहाँले बताउनु भएको छ यहाँनिर। अनि यहाँनिर यसरी 22 मा लेख्नुभएको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर, उहाँका सबै मार्ग हिँड्न र उहाँलाई समातिराख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियारी साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुनेछ र तिमीहरूभन्दा ठुला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिसदेखि के भन्छ पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ। तिमीहरूका सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभए अनुसार तिमीहरू जहीँ गए पनि समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनुहुनेछ। हेर, आज म तिमीहरूका सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ। आमेन। हामीले यति नै राखौँ अहिले। हामीले चाहिँ उहाँको आज्ञाहरू पालन गर्यौँ भने चाहिँ उहाँले हाम्रो निम्ति के के गर्नुहुने रहेछ त है। हामीले हाम्रो निम्ति चाहिँ हामी बसेको देशको मान्छेहरू माथि पनि हामीलाई अधिकार दिनुहुने रहेछ। अहिले हामी यहाँ बस्दैछौँ, एउटा इक्जाम्पलको लागि हामी आएर डेनमार्कमा बसेका छौँ। डेनमार्कको मान्छेले हामीलाई "जा तँ निस्केर यो देशदेखि, तिमीहरू चाहिँ यस्ता हो, हामी चाहिँ यो देशको मान्छे हो" भनेर हामीलाई भन्नु सक्दैन नि त, भन्नु सकेको छैन नि त। हामी यहाँ निर्धक्क खुल्ला बस्नु पाएको छौँ। अब गलत काम गऱ्यो भने त हामीलाई सजाय आउँछ, तर हामी चाहिँ यहाँको कानुनलाई मानेर, यहाँको नियमलाई मानेर हामी बस्यौँ भने यहाँको गोरेहरूले पनि हामीलाई मानवताको, मानव अधिकारको सम्मानमै राख्नुहुन्छ। मानव अधिकारमा हामी बस्नु पाएको छौँ। यिनीहरूलाई जस्तै हामीलाई पनि यहाँको राजाले, यहाँको सरकारले हामीलाई पनि बराबरीमा राख्नुभएको छ। हामीलाई यिनीहरू त फाल्टु ठाउँबाट आएको हो, यिनीहरू भुटानबाट आएको अथवा नेपालबाट आएको अथवा अरू देशबाट आएको हो, यिनीहरूलाई त जे गर्दा पनि हुन्छ भनेर यहाँको सरकारले भन्नुभएको छैन। गोरेलाई एउटा नियम, हामीलाई अर्को नियम गर्नुभएको छैन। किनभनेदेखि परमप्रभु परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भयो। अनि यो देशको रेखदेख र सुरक्षा वर्षको सुरुदेखि, अघि 12 पदमा हामीले पढ्यौँ, वर्षको सुरुदेखि अन्त्यसम्म देशको सुरक्षा कसले गर्नुहुन्छ? परमेश्वरले। देशमा चाहिँ एकदमै भयङ्कर खालको रूढिवादी, झै झगडा अनि लडाइँ भयो भने हामीलाई असल हुन्छ त? हुँदैन नि। हामीलाई सजिलो हुन्छ? हुँदैन। त्यसले गर्दा त्यस्तो कुराहरूबाट रोकेर हामी बसेको देशलाई पनि जो मान्छे चाहिँ परमेश्वरको वचन, तर हामीले वचन पालन गऱ्यौँ भने भन्नुभएको छ है, छोराछोरीलाई पनि सिकाउनु भनेर भन्नुभएको छ। छोराछोरीलाई पनि सिकाऊ भनेर भन्छ। आफ्नो घरमा अरे, आफ्नो घरमा बस्दा अरे, त्यो वचन चाहिँ कहाँ राख्नु अरे? तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, परमेश्वर भन्दै हुनुहुन्छ। ती आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बाँध भन्नुभएको छ। बाँधिराख्नुपर्ने वचनलाई चाहिँ हामीले कहिल्यै छोड्नु भएन। परमेश्वर कहाँ छ, कहाँ छ भनेर हामीले कोही कोही बेला भन्छौँ, परमेश्वर चाहिँ वचनमा छ। कोही कोही बेलाखेरिमा हामीले कुनै पनि गलत कामहरू अथवा हामीलाई गलत त लाग्दैन, हामीलाई ठिकै हुन्छ, तर वचनदेखि बाहिरको कुरा हामीले गर्नु खोजेको छौँ भने त्यतिखेर हामीले चाहिँ वचन सम्झिन्छौँ, हो कि होइन? हामी सबैलाई याद छ है यो कुरा। हामीले वचन सम्झ, ओहो, वचनले यो भनेको छ, यो चाहिँ मैले गर्नु हुँदैन, अबुई हुँदैन भन्ने चाहिँ हामीलाई एकदमै आउँछ, हृदयमा आउँछ। परमेश्वर चाहिँ हृदयमा बोल्नुहुन्छ, मान्छेको हृदयमा बास गर्नुहुने परमेश्वर चाहिँ मान्छेको, कोरिन्थीको पुस्तकले भन्दछ, मानिसको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। मन्दिर, यहाँभित्र परमेश्वर हुनुहुन्छ। कोही कोही बेला परमेश्वर हामीले घृणित काम गऱ्यौँ, परमेश्वरले नमन पर्ने ठाउँमा हामी गयौँ भने परमेश्वर पवित्र आत्माले हाम्रो हृदयलाई, हाम्रो शरीरलाई छोडेर गएपछि केले बास गर्छ त? दुष्टले यहाँ बास गर्छ। जब दुष्टले बास गर्यो भने हामीलाई राम्रो हुँदैन। तर परमेश्वरले हमेसा यो चाहिँ उहाँको ठाउँ हो, उहाँको मन्दिर भएको कारण बोल्नुहुन्छ है, यो कुरा गरिस् तैँले, यो कुरा गर्नु हुँदैन भन्ने कुराहरू। अनि आफ्नो घरमा, आफ्नो घरमा अरे, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्काँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयका चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। त्यो वचनमा भएका कुराहरू, परमेश्वरले हामीलाई गर्नुभएको त्यो उदेकका कुराहरू, कामहरू हामीले त थाहा पाएको छौँ नि। उदेकका कुराहरू, परमेश्वरले हाम्रो जीवनमा के के उदेकका काम गर्नुभयो त, त्यो कुराहरू हामीलाई थाहा छ, तर हाम्रो बालकका छोराछोरीलाई थाहा छैन, हाम्रो नानीहरूलाई थाहा छैन। तर ती कुराहरू सम्झाउनु पर्यो पटक पटक छोराछोरीलाई। परमेश्वरले यो यो कुरा गर्नुभयो र पो तँ यस्तो छस् त। परमेश्वरले तँलाई साथ नदिएको भए, सबैजनाले प्रार्थना नगरेको भए, हामीले प्रार्थना नगरेको भए, बाबुआमाले प्रार्थना नगरेको भए तँ यस्तो हुन्थिस्, तँ नानीको हुन्थिस्, तँ सफलतामा चुम्थिस् भनेर हामीले चाहिँ सम्झाइबस्नु पर्यो। अनि नानीहरूलाई त्यो सम्झाएपछि आमाबाउले जे सिकाए त्यही, छोराछोरीले चाहिँ आमा बाउ जुन बाटो हिँड्यो नि, छोराछोरी त्यही बाटो हिँड्छ। कसै कसै चाहिँ हिँड्नु अलिक ढिलो गर्छ, तर हिँड्छ हिँड्छ। बाबुआमाले हिँड्ने बाटो चाहिँ त्यो छोराछोरीले पछाडि गएर हिँडेकै हुन्छ।
त्यो सिकाइ चाहिँ राख्यो भने एक दिन यहाँ सोच्छ, ओहो आमाले यसो भन्थ्यो, बाउले यसो भन्थ्यो भनेर। परमेश्वरले पनि त्यसो भन्नुभएको छ। अनि तिमीहरूले मेरा यी वचनहरू आफ्ना मनमा रे हृदयमा रे राख, ती आफ्ना हातमा र निधारमा पनि भनेको छ त। निधारमा चिन्हको रूपमा अरे, अब हो निधारमा पनि एउटा चिन्हको रूपमा बाँधिराख। बाटोमा हिँड्दा ढल्काँदा भन्नुभएको छ। अनि म कोही कोही बेला ओछ्यानमा ढल्किन्छु क्या, ओछ्यानमा सुत्छु, मेरो श्रीमान कामले थाकेको हुनुहुन्छ, उहाँ सुतिजानुहुन्छ, उहाँ सुतेर घ्वार घ्वार गर्नुहुन्छ। मैले कतिवटा वचनलाई सम्झिन्छु कि, मैले वचनलाई सम्झिन्छु, प्रभुले तपाईँले यो पुस्तकको यति पदमा यस्तो भन्नुभएको छ, उति पदमा यस्तो भन्नुभएको छ है प्रभु तपाईँले भनेर म सम्झिन्छु क्या, मनमा त्यो याद गर्छु क्या हो। त्यो उहाँ वचनमा यसरी पनि भन्नुभएको छ नि त, आफ्नो घरमा पनि राख्नु अरे, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा अनि ढल्काँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गर, चर्चा गर, मनमा चर्चा गर, खोजा अनि चर्चा गर भनेको। र मूल ढोकाहरूमा ती लेखा, मूल ढोकाहरूमा ती लेखा, अनि ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका को भन्दा सन्तान, हाम्रा छोराछोरीहरू, सन्तान, भावी सन्तान पृथ्वीमाथि आकाश रौन्जेल दीर्घायु, चिरायु आयु भएको छ अरे, लामो आयु भएको होस् भनेर परमेश्वरले भन्नुभएको छ। अनि यसरी छोराछोरीलाई पनि सिकाउनु पर्ने कुराहरू, हाम्रो नानीहरूलाई सिकाउनु पर्ने कुराहरू अनि बताउनु भएको छ। अनि यसैले होसियार रहौ, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र अनि पूजा गरौला। हामीले त्यो निधारमा लेख्यौँ न, ढल्किँदाखेरि हामीले के गर्यौँ न, हामीले मनन गऱ्यौँ न, सोच्यौँ न, बाटोमा हिँड्दा, घरमा, घरको ढोकामा पनि लाउनु भनेर भन्नुभएको छ वचनमा। कति मान्छेहरूले मैले देखेको थिएँ, कोही मान्छेले पहिला मैले देखेको उता नेपालमै हुँदाखेरि मेरो मण्डलीको मान्छेहरूले कोही कोहीले त्यो वचन चाहिँ लेखेर दैलो दैलोमा पनि टालेको अनि ढोकामा पनि टालेको होइन, वचन ढोकै भित्ता भित्तामा पनि टालेको, ए भित्तैभरि वचन टालेको टालेको किन रहेछ भन्दा त त्यतिखेर म वचन चाहिँ अध्ययन गर्दिनँ थिएँ, वचन अध्ययन गर्दै थिएँ। अहिले चाहिँ भेटेको यसरी मैले निधारमा लेख्नु अरे, ढल्किँदा उठ्दा बस्दा हातमा एउटा निधारमा पनि लेखेर राख्नु, ढोकाहरूमा ढल्काँदा पनि भनेर अनि भन्नुभएको कुराहरू यसरी म पाउँछु। होसियारी साथ हामीले पालन गर्नुपर्ने रहेछ। अनि त्यो गऱ्यो भने चाहिँ, गऱ्यौँ भने चाहिँ, हामीले त्यो गऱ्यौँ भने चाहिँ आशिषहरू आउँदछ हामीलाई। परमेश्वरले हामीलाई कति कुराहरूमा, म गन्ती गर्छु क्या कति कुराहरू, 2024को जनवरीमा के के भयो होइन, फेब्रुअरीमा के के भयो, अनि मार्चमा, अप्रिलमा, मईमा, एक एक महिनाको एक एकवटा गन्ती गरेर सम्झे जति चाहिँ प्रभुलाई म धन्यवाद दिन्छु। धन्यवाद। कहिलेकाहीँ विगतमा पनि जय पठाउँछु म। हुन त परमेश्वरले विगतको कुरालाई नसम्झी, बितेको कुरालाई याद नगर, किनभने तेरो जीवनमा मैले नयाँ पानीको मूलहरू म बगाउँछु भन्नुभएको छ। तर पनि हामी विगतमा नि म कोही बेला जान्छु कि दुःख, जुन दिन दुःख परेको थियो नि, त्यो दुःख परेको बेलामा परमेश्वर हुनुहुन्थ्यो। हामीलाई दुःख पर्दै गर्दा, अभाव पर्दै गर्दा, तपाईँहरूलाई थाहा छ, अभाव जब हामीलाई खाँचो र अभाव हुन्छ, दुःख परेको हुन्छ, त्यतिखेर परमेश्वरको आत्मा बोकेको मानिस एउटा दुईटा हाम्रो साथमा भयो भने भयो, उत्साह दिने, हौसला दिने, अरू त के छ र, मान्छेको उत्साहले र हौसलाले कति ठुलो कामहरू बन्दछ। अनि त्यतिखेर प्रार्थना गरिदिने मान्छे एउटा दुईवटा हुन्छ, तर सबै दुःख परेको दिनमा मान्छे छोडेर जान्छ। त्यो बेलामा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, कहिले पनि छोड्नुहुन्न। परमेश्वरले चाहिँ हाम्रो साथमा रहनुहुन्छ। अनि तर परमेश्वरको आत्मा, येशू प्रभुको आत्मा बोकेको मान्छे चाहिँ त्यो बेलाको अभाव र खाँचोमा बिरामी हुँदा प्रार्थना गर्ने उसको मन आउँछ। खाँचो अभाव परेको बेला पैसा दिनु नसके तापनि, केही दिनु नसके तापनि उसको लागि प्रार्थना गरेर उसलाई हौसला दिने। जब प्रार्थना गरिदिन्छ, प्रार्थना गरेपछि ढोकाहरू खोलिन्छ। हाम्रो अभावको ढोकाहरू बन्द भएर आशिषको ढोकाहरू खोलिन्छ। धर्मीजनको प्रार्थनाहरूको चाहिँ सुनाइ हुन्छ भन्छ नि, अनि त्यो हुन्छ। तर कति चाहिँ मान्छेले नि छोडेर गइदिन्छ क्या, एक्लै हुन्छ त्यो बेलामा, के गर्ने कसो गर्ने। त्यतिखेरमा परमेश्वर बाहेक हामीसँग कोही पनि हुँदैन। परमेश्वरले मात्रै हामीलाई अँगालेर राख्नुहुन्छ, सल्लाहकार चाहिँ उहाँ मात्रै हुनुहुन्छ परमेश्वर। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीले होसियारी साथ पालन गर्नै पर्छ, होइन? होसियारी साथ पालन गर्यौँ भनेदेखि हामीलाई चाहिँ समस्याहरू आउँदै गर्दा परमेश्वर पनि दुखी हुनुहुन्छ क्या। तँलाई मैले भनेको थिएँ नि छोरा, यो नगर त्यो नगर भनेकै हो नि, तँलाई त्यहाँ नजा भनेकै हो नि, गइस्, मैले भनेको सुनिनस्, तँलाई ठोक्कर खाइस् होइन भने, तर छोड्नु चाहिँ छोड्नुहुन्न है फेरि। हो, साँच्चै हो, छोड्नुहुन्न परमेश्वरले। हामीले छोराछोरीलाई छोड्छौँ त, छोराछोरीले कत्रो कत्रो गल्ती गर्छ। गल्ती गर्दै गर्दाखेरि तँलाई यो नगर भनेको होइन, नजा भनेको होइन भन्दै रुँदै छोराछोरीलाई अँगालो मारेर प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ। परमेश्वर त झन् कति महान हुनुहुन्छ। हामीले गल्ती जत्रोसुकै गरे पनि, मैले यस्तो गल्ती त गरेँ, म के, म पापी हो, म त मर्छु भन्नु पर्दैन। मैले गल्ती गरेँ प्रभु, गल्ती गरेँ, तर म आउँछु तपाईँको चरणमा भनेर आउनुपर्छ। परमेश्वरले त अँगाल्नु, जत्रोसुकै पाप किन नहोस् परमेश्वरले चाहिँ क्षमा गर्नुहुन्छ। जत्रोसुकै गल्ती गरेको मान्छेलाई पनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी जब जब दुःखको बाटोहरू भएर जाँदाखेरि, अभावको ठाउँ बाटो भएर जाँदाखेरि त्यतिखेर कोही छैन जस्तो लाग्छ हामीलाई, हाम्रो त कोही रहेनछ, हामीलाई कसैले केही पनि हेल्प पनि गर्दैन भन्ने हुन्छ। तर परमेश्वर हमेसा, हामीले परमेश्वरको वचन चाहिँ निधारमा ढल्काँदा मनन गरेर तलास गरेर अनि हामीले परमेश्वरको वचन बोकेको छौँ भने हाम्रो श्री सम्पत्ति सबै कुरो परमेश्वरले नै हामीले जब परमेश्वरको वचन अनुसारको जीवन जिउँछौँ भने परमेश्वरले नि मान्छेलाई एकैछिनमा चलाउनुहुन्छ। मान्छेलाई चलाएर अनि उत्साह दिनु आइपुग्छ, म प्रार्थना गरिदिन्छु नि तपाईँको लागि, टेन्सन नगर्नु ल भन्ने। त्यति भन्दा पनि कत्रो कति ठुलो आँट आउँछ, ओहो भनेर। प्रभु येशूले भन्नुभएको छ नि, जो मेरो साथमा छैन त्यो मेरो विरुद्धमा, जो मेरो साथमा छ त्यो मेरो पक्षमा। हामीलाई कतिजनालाई दुःख हुन्छ, हामीले वचन पालन गर्दै गर्दा पनि आउँछ। वचन मत्तीको पुस्तकमा येशू प्रभुले भन्नुभएको छ, वचनको खातिर तिमीहरूलाई सङ्कट आउँछ, त्यतिखेर चाहिँ मान्छे तर्किजान्छ, लडिजान्छ। वचनको खातिर, वचनको खातिर जब हामीले वचन राख्दैछौँ भने पनि स्वर्गको सम्पत्ति, पृथ्वीको सम्पत्ति, सबै कुरोको मूल जड हो वचन हो। अनि त्यो वचन जब पालन गर्दै गर्दा पनि हामीलाई सङ्कट आउँछ, तर डराउनु पर्ने चाहिँ हुँदैन। बिमार आउला, अभाव आउला, खाँचो आउला, ठोक्कर आउला, विभिन्न आउला, दुःखको बाटो भएर जानु पर्दै होला। तर जब वचन अनुसारको जीवन जिउँदैछौँ भने डराउनु पर्दैन, किनभनेदेखि त्यतिखेरमा स्थिर भयो परमेश्वरले आशिष दिनुहुन्छ। अनि हामीले होइन, मैले त सेवा सङ्गति पनि हिँडिरहेको छु, प्रार्थना पनि गरिरहेको छु, वचन पनि, वचनदेखि बाहिर त गएको छुइनँ, के भएर यस्तो साह्रो मलाई सङ्कट, अभाव, खाँचोदेखि रोग बिमार आउँदैछ भनेदेखि त्यो चाहिँ वचनको खातिर आएको, वचनको खातिर आएको चाहिँ परमेश्वरले नै हाम्रो समस्याहरू समाधान गर्नुहुन्छ सबै कुरा। सुरु वर्षको सुरु, अब जनवरी लाग्नै आँटेको छ, 2-4 दिन छ। अब जनवरीदेखिको नोभेम्बर डिसेम्बरसम्ममा के के हुने हो, 2025मा के के हुने हो, कस्तो हुने हो, हामीलाई थाहा छैन। परमेश्वरलाई राम्ररी थाहा, उहाँले थाहा गर्नुभएको छ। अनि के भन्छ, भजन सङ्ग्रहको 139को अध्यायको सुरुमा भन्नुभएको छ, अनि मेरो मुखबाट केही कुराहरू निस्किनुभन्दा अघि नै प्रभु तपाईँलाई थाहा हुँदछ। परमेश्वरलाई स्पष्टसँगले थाहा छ, यो छोरी यो वर्षमा यो यो कुरामा लड्नेछ, यो यो कुरामा गिर्नेछ, प्रार्थनाको खाँचो छ भनेर। त्यस कारणले गर्दा हामीले वचन चाहिँ हृदयमा एकदमै राख्नु पर्दछ। अनि सुरुदेखि अन्त्यसम्म हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो देशलाई परमेश्वरले के गर्नुहुनेछ? सुरक्षा गर्नुहुनेछ। जाँदो वर्ष पनि सुरक्षा गर्नुभयो। मेरो जीवनमा पनि कति उतार चढावहरू आयो, दुखी हुने कुराहरू आयो होला, सुखी हुने कुरा पनि आयो होला, विभिन्न कुराहरू आयो होला। तर सबै कुरामा अरूमा भन्दा नि म दुःखको बेलामा साथ दिनुहुने परमेश्वरलाई म धन्यवाद दिन्छु। धन्यवाद, हामीले धन्यवाद दिनुपर्छ। किनभनेदेखि यो चाहिँ व्यवस्थाको पुस्तकले भन्दैछ नि, कति मान्छेले भन्छ व्यवस्था चाहिँ व्यवस्था हो भनेर, तर व्यवस्थाले नै हामीलाई पाप के हो, धर्म के हो भन्ने सिकाउनु भयो। अनि येशू प्रभुले भन्नुभयो, के भन्नुभयो भने तिमीहरूले मेरो वचन पालन गर्यौ भने, तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहनेछु, अनि तिमीहरूले के मागौला त्यो पिताले दिनुहुनेछ। हो। अनि प्रभु येशूले भन्नुभयो, अनि पावलले पनि भन्नुभएको छ, पवित्र रह, पवित्र रह, किनभने उहाँले हामी पवित्र रहनको लागि वचनको खाँचो हुँदछ नभएदेखि। अनि यहाँ माथि के भन्नुभएको छ भने हो, अनि यसैले होसियार रह, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र अनि पूजा गरौला। अरू देवताहरू भनेको चाहिँ परमेश्वरदेखि बाहेक अरू देवताहरू हामीले पूजा त गर्दैनौँ, हामी क्रिस्चियन हो, गएर मन्दिरमा ढोग्दैनौँ, थाल बजाएर चिन्ता बस्दैनौँ, अनि ढोल बजाएर कुनै पनि केही गर्दैनौँ। तर पनि त्यस्तो व्यक्तिहरूसँग पनि हामी के गर्नुपर्छ, त्यस्तो व्यक्तिहरूको सङ्गतबाट पनि अलिक बाँच्नुपर्छ, बस्नुपर्छ। अनि हाम्रो सङ्गतहरू हामी चाहिँ त्यस्तो व्यक्तिहरूसँग जाँदाखेरि हामी कतिले थाहा पाएको छौँ होला, मैले पनि भोगेको छु है, मैले पनि भोगेको छु। मैले आफ्नै मान्छेहरूसँग गएर खाँदा बस्दा एक खेप खाँदा केही हुँदैन, दुई खेप खाँदा केही हुँदैन, तिन खेपदेखि उता लागेपछि परमेश्वरलाई रिस उठ्न थाल्दछ। जान्छस् पटक पटक जाने खाने, तेरो त्यहीँनिर तँ मूर्ति पूजासँग सङ्गत गर्छस्, मूर्ति पूजाको कि त्यो मान्छेलाई चाहिँ प्रभुमा ल्याउनु सक्नु पर्यो हामीले रहेछ। त्यो चाहिँ मैले भोगेको, म पनि मेरो आफ्नो मान्छे गयो खायो बस्यो गर्ने क्या एकदमै। तर मलाई परमेश्वरले हरेकको गाह्रो र अप्ठ्यारो बाटो भएर लानुभयो। मूर्ति पूजाहरू पुजाउला भनेर भनेको छ। अनि मूर्ति पूजाहरूमा पुज्नै परेन, मूर्ति पुज्ने व्यक्तिहरूसँग धेरैभन्दा धेरै हामीले सङ्गतहरू गर्नु हुँदैन। अनि वचनको जीवन को मान्छेलाई पछ्याउनुपर्छ त, म के भन्छु भने हामीले चाहिँ कस्तो मान्छेलाई पछ्याउनुपर्छ भने धन सम्पत्ति एउटा पनि नहोला, त्यसको सुन चाँदी पनि नहोला, तर त्यो वचन चाहिँ त्योसँग वचन अनुसारको जीवन जिउँछ अनि प्रभुतिर ढकेल्छ। त्यसले गर्दा हामी डराउनु पर्ने छैन। हामीलाई चाहिँ एकदम परमेश्वरले हामीलाई असल बाटो भएर लानुहुन्छ। तर हामीलाई दुःख पीडा आउँछ, कष्टहरू आउँदै गर्दा पनि हामीले चाहिँ परमेश्वरमै नै हाम्रो आशा भरोसा हामीले 2025मा पनि राख्नुपर्दछ। अनि यहाँ मैले अघि पढेको छु। अनि यो व्यवस्थाको पुस्तक 11:11 देखि यहाँनिर अनि के भन्छ 26-27सम्म पढ्यो भने अनि हामीले सबै कुरा बुझ्नेछौँ। यहाँनिर हामीले अध्ययन गर्न सक्छौँ। वचनहरू धेरै छ, लेवीको पुस्तकमा छ, यूहन्नाको पुस्तक, मत्तीको पुस्तक, यता नयाँ हुनुपर्ने कुराहरू। अनि ती कुराहरू चाहिँ एउटा नयाँ भने चाहिँ दोस्रो कोरिन्थीको पुस्तकले भन्दछ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गयो, हेर नयाँ आएको छ। हामी चाहिँ नयाँ हो नि त, हामी त पुरानो छैनौँ। त्यसले गर्दाखेरि हामी पुरानो कुरा कुनैलाई पनि सम्झौता गर्दैनौँ। हामी एकदम नयाँ, हामी एक्लै किन नहोस्, हामी नयाँ। मेरो एउटा इक्जाम्पल दिनु पर्दाखेरि म पहिले नयाँ विश्वासी हुँदाखेरि मेरो आमाले, मेरो बाबुले, मेरो भाइ बुहारी सबले मलाई छोडेको, त्यागेको भने नि, म दसैँ औँसी आउँदाखेरि म उनीहरूको घरमा जाँदा दुलोबाट मात्रै च्याउँथेँ, यसो गरेर च्याउँथेँ। किन च्याएको भन्दाखेरि के खायो होला यिनीहरू, अब सधैँ त बोलाउँथेँ नि त। अनि यसो हिँड्ने बाटो पर्दा मेरो बाउको घरमा यसो गरेर हेर्थेँ क्या मैले। मेरो नानीहरू जाँदा मेरो चुलाको देउता बिग्रियो भनेर मेरो बाउले दिर्के लाएर खेदाउने, छिमेकीले खेदाउने, छिमेकी रिसाउने, तिमीहरू चर्च जाने मान्छेहरू मेरो छोराछोरीसँग नखेल भन्ने। येशू प्रभुलाई पनि त कसैले राम्रो गर्नु भएन नि त। जब हामी येशू प्रभुको आत्मा बोक्छौँ नि, संसारको मान्छेले हामीलाई घृणा गर्छ, तर दुःख मान्नु हुँदैन, दुःख मान्नु पर्दैन। किनभने हामी एक्लो पो हुन्छौँ कि हामी बा उयो पो हुन्छौँ कि भन्नु पर्दैन। किनभने हाम्रो साथमा चाहिँ नि परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै हाम्रो परिवारलाई सम्हालिदिनुहुन्छ। आजसम्म मेरो तिनवटा बच्चा, मेरो जीवन छँदैछ, मेरो श्रीमान परमेश्वरले दिनुभयो, परमेश्वरले छोराछोरी दिनुभएको छ। अनि उनीहरूले मलाई त्यसरी घृणा गर्ने, मेरो घरमा नि उनीहरू नआउने, म पनि उनीहरूको घरमा नजाने, त्यस्तो भएको थियो। अनि मेरो भाइहरू आयो भने नि पापाले पुरा के गर्नु जान्छस् क्रिस्चियनीको घरमा, त्यो क्रिस्चियनीको घरमा भन्ने हो। म एक्लै जीवन जिउँथेँ।
अब त्यो को को मेरो चर्चको मान्छे, उनीहरू गुरुङ, म राईनी, तर मैले परमेश्वरमा भरोसा राख्थेँ। अनि मैले त्यसरी परमेश्वरले आजसम्म सुरक्षा दिनुभयो, हामीलाई पनि दिनुहुन्छ। अब कतिको त एउटा मलाई पनि छ, एउटा कस्तो खालको छ भने अब यो 2025मा के हुने होला, के के हुने होला, के के नयाँ कुरोहरू हुने होला, कस्तो हुने होला भन्ने खालको हामी सबैलाई नै एउटा के भन्छ कौतूहलता हुन्छ, के हुने होला भन्ने। तर हामी चाहिँ यो वचन अनुसारको जीवन जिउँ भने चाहिँ हाम्रो छोराछोरी, हाम्रो श्रीमान, हाम्रो सबै कुरा मान सम्मान, इज्जत इमान सबै कुरा सफल हुनेछ। तर हामीले चाहिँ यो कुराहरूलाई चाहिँ पालन गरेर, हामीले मैले अघि पढेको वचनहरू पालन गरेर अनि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ छोराछोरीलाई पनि भन्नु पर्यो। छोराछोरीले कहिलेकाहीँ सफलता भएर आउँछ नि, आमा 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 बाबा बाबा मैले त यस्तो गरेर आएँ नि भन्ने। हो, मैले प्रार्थना गरिदिएको थिएँ नि त छोरी, मैले प्रार्थना गरिदिएको नि छोरा, अनि पो भइस् त, तैँले पनि प्रार्थना गर है भनेर भन्नुपर्छ। मण्डलीको मान्छेहरूले सबैले प्रार्थना गर्दै, म त भनिदिन्छु फल्नाले प्रार्थना, नानाले प्रार्थना गर्यो, मामाहरूले प्रार्थना गर्यो, सबैले प्रार्थना गर्नुभएको, मामाहरूले, नानाले, माइजूले, अनि पो तिमीहरू भयो भनिदिन्छु नानीहरूलाई। किनभने सिकाउनु परेको छ उनीहरूलाई त, हामीले सिका भनेको छ नि त। घरैभित्र आफ्नै छोराछोरीलाई वचन सिकाउने हो, त्यो चाहिँ अनि चेला हुँदै सिक्दै जान्छ, चेला हुँदै हाम्रो छोराछोरीलाई परमेश्वरले असल बाटोमा हिँडाउनु हुनेछ। आउने वर्षमा, यो आउने वर्षमा हाम्रो एकखेप डिसेम्बरमा के एकखेप एक साल कहिले हो कोरोना साल, कोरोना लागेको बेलामा डिसेम्बरको टाइममा हो यस्तै बेलामा कोरोना लागिरहेको थियो, यति धेरै टेन्सन, म पनि बिरामी थिएँ। त्यो बेलामा यो वचन दिनुभयो परमेश्वरले मलाई, टेन्सन गर्नु पर्दैन, वचन चाहिँ पालन चाहिँ गर्नुपर्छ। यो वचनहरू अहिले मैले जुन भन्दैछु नि, नयाँ वर्ष आउने बेलामै दिनुभएको परमेश्वरले वचन मलाई। अनि तैँले चाहिँ तर तेरो देशको पनि रक्षा परमेश्वरले गर्नुहुनेछ।